नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा म वैकुण्ठ गिरी यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हुन त यति बेला विश्वभर कोरोना भाइरसले सन्तास फैलाएको छ। अमेरिका अबको केही दिनमा विश्वमा सबैभन्दा धेरै संक्रमित भएको देश हुनेछ, जसले अमेरिकाभित्र निकै ठुलो सन्नाटा छाएको छ र त्यसले महाशक्ति राष्ट्रको रूपमा उदाएको अमेरिकालाई कोरोनाले घुँडा टेकाएको खबर आज हामीसँग छ। खबर सुन्नु र हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। अब सेप्टेम्बर 11 को स्मारकका नयाँ फुलहरू देखिँदैनन्। अमेरिकामा यो एउटा यस्तो स्थान थियो जहाँ सधैँ नयाँ गुलाबका फुलहरू देखिन्थे। अमेरिकाको न्युयोर्क सहर चमक धमकबाट चर्चित क्षेत्र ब्रोडवे जो गोरा नस्लको महानताको उदाहरण मानिन्थ्यो र जहाँ सधैँ चहलपहल हुन्थ्यो त्यहाँ आजभोलि सन्नाटा छ। त्यसको चर्चित उपनगरीय ट्रेन स्टेसन भुताहा देखिन्छ, तर पनि न्युयोर्कको संसारभर चर्चित म्यानहटन क्षेत्रमा बासिन्दाहरूलाई स्टेसन आइसल्यान्ड लैजाने now statue of the liberty हुँदै अझै पनि न्युयोर्कको खाडीतर्फ गएको देखिन्छ। तर तपाईँले त्यसमा नजिकबाट हेर्नुभयो भने त्यहाँ कुनै यात्रु भन्ने हुँदैनन्। कुनै बेला यात्रुले ठेलमठेल हुने टाइम्स स्क्वायर अब यस्तो देखिन्छ मानव संसारमा मानिसहरूको अकाल परेको। हाम्रो पुरा ग्रहमा फैलिसकेको कोरोना भाइरसको महामारीको त्रास यतिसम्म छ कि कोही पनि संसारको चौराहामा भेट्न तयार छैनन्। न्युयोर्क सहर जो आफ्नो जबरजस्त ऊर्जा र उत्साहका लागि चर्चित थियो, त्यो न्युयोर्क सहर जो ठुलो शानसँग भन्थ्यो जो कोहीले सुतेकै छैन, सोही न्युयोर्क सहरलाई अब कुम्भकर्णको निदमा जान बाध्य पारिएको छ। आज न्युयोर्कमा कोरोना भाइरस संक्रमणमा यति बिरामी छन् कि अमेरिकामा अन्य उपदेशीय क्षेत्रहरूमा कुल संक्रमितलाई जोड्ने हो भने पनि न्युयोर्कभन्दा कम हुन्छ। न्युयोर्क सहरलाई फेरि ग्राउन्ड जिरो भनिएको छ। त्यो त्यस्तो उपाधि हो जसबाट बच्न हरेक न्युयोर्कवासीहरू चाहन्छन्। अचानक पागलपन जस्तै आएको हाम्रो संसारमा एक क्षणमा टाउकोले टेक्न बाध्य भएको छ। ठिक त्यसै गरी जब सेप्टेम्बर 11 2001 मा भएको थियो, जसरी सङ्कटको बेला एक मानिसको पहिचान हुन्छ, ठिक त्यसै गरी अगाडि उभिएको चुनौतीलाई देखेर कुनै मुलुकको पात्र अगाडि आउँछन्। यति ठुलो सङ्कटका अगाडि उभिएपछि तुरुन्त थाहा हुन्छ कुनै देशको नेतृत्व यस चुनौतीको सामना गर्ने क्षमता राख्दछ कि राख्दैन, उसको भूमिकामा यस सङ्कटसँग लड्ने क्षमता छ कि छैन। अब डोनाल्ड ट्रम्पसँग अपेक्षा त्यही खालको थियो, जुन कुरा आज हामी प्रस्तुत गरिरहेका छौँ। अनि आज जब अमेरिकामा एउटा राष्ट्रव्यापी होइन वैश्विक सङ्कटको सामना गरिरहेको छ भने त्यस्तोमा हामीले अमेरिकाको भूमिकाका बारेमा के कुरा थाहा पाउनु जरुरी छ अथवा के थाहा हुन्छ? के अमेरिकी शक्ति केन्द्रको क्यापिटल हिलमा बसेका सांसदहरू त्यो चुनौतीको सामना गर्न तयार छन्? स्मरण रहोस्, यी ती अमेरिकी सांसद हुन् जो वर्षौंदेखि विधायकी दाउपेचको तालाबन्दीमा कैद छन्। यो अमेरिकी संसदीय व्यवस्थालाई आफ्नो चपेटामा लिने त्यस्तो प्यारालाइसिस हो जुन दुई पार्टीको आपसी दुश्मनीको then पनि हो भन्न थालिएको छ। अनि फेरि उनीहरू यो महामारीबाट उत्पन्न भएको चुनौतीसँग जुझ्नका लागि कुन स्तरसम्म एकजुट हुन तयार छन् र त्यो मानिसका बारेमा तपाईँ के सोच्नुहुन्छ जो व्हाइट हाउसको विश्व प्रसिद्ध ओभल अफिसमा बेलायती महारानी भिक्टोरियाबाट उपहारमा मिलेको ऐतिहासिक र चर्चित लियाजिट्युड डेस्कको पछाडि बस्छ र जसले आफूलाई युद्धको समयको राष्ट्रपतिको संज्ञा दिएको छ? यी तीन प्रश्नमध्ये अन्तिम प्रश्न सबैभन्दा धेरै चाख लाग्दो छ। यसको ठूलो कारण के छ कि डोनाल्ड ट्रम्पले कोरोना भाइरसको सङ्कटसँग लड्नका लागि जे गरिरहेका छन् हामीलाई त्यसको अपेक्षा थियो। ट्रम्पमा कुनै परिवर्तन आएको छैन। उनी अझै पनि परिपक्व र बुझ्ने भएका छैनन्। उनले आफ्नो गल्ती स्वीकार गर्न सिकेका छैनन्। उनीमा विनम्रता त पटक्कै छैन। बरु डोनाल्ड ट्रम्पको शासनकालको जति उपलब्धि रहे ती यो सङ्कटका बेला झन खुलेर आएका छन्। उनको हाँसोमा उडाउने खालका ठुल्ठुला दाबीहरू अब त हाँसो पनि लाग्न छोडिसकेको छ। ट्रम्पले यो सङ्कटसँग लड्नका लागि आफ्नो कामलाई आफै 10मा 10 नम्बर दिएका छन्। उनले यो सङ्कटलाई जुन तरिकाले राजनीतिकरण गरेका छन् त्यो त्यसको उदाहरण हो, जबकि यो सङ्कटको राजनीतिसँग टाढा टाढा कहीँ कतै सम्बन्ध नै छैन। ट्रम्प जब सेन्टर अफ डिजिज कन्ट्रोलको भ्रमणमा गए, उनले आफ्नो राष्ट्रपति चुनाव प्रचार अभियानको टोपी लगाएका थिए, जसमा ठूलो अक्षरमा लेखिएको थियो किप अमेरिका ग्रेट।
सत्यलाई तोडमोड गरेर पेश गर्ने ट्रम्पको तरिका आत्मालाई समेत उल्झाउने खालको छ। ट्रम्पले यो सङ्कटको भयावहलाई पहिला नै अनुमान गरेको दावी गरेका छन्, जबकि सत्य के हो भने हप्तैसम्म पनि उनी यसलाई सानोतिनो रोग भनिरहेका थिए। मजाकमा उडाउने नेताको रूपमा ट्रम्प चिनिएका थिए। फेरि ट्रम्पको यस लापरवाहीमाथि प्रश्न उठाउने मिडियालाई उनी फेक न्युज मिडिया भनेर सधैँको जस्तो एकपटक फेरि यसलाई अस्वीकार अथवा अस्वीकार गर्नतिर लागेका छन्। यसमा खास गरेर एक पत्रकारमाथि उनको विषालु आक्रमणको चर्चा गर्नु आवश्यक छ। जब व्हाइट हाउसमा एक पत्रकारले ट्रम्पसँग सोधे, डराइरहेका अमेरिकालाई के सन्देश छ? राष्ट्रपतिले जवाफ दिए, म भन्छु तपाईँ निकै नीच पत्रकार हो। ट्रम्पको पागलपन र चिडचिडियापन त्यो बेला फेरि उजागर भयो जब उनले सिनेटर मिट रोम्नी आफै आइसोलेसनमा गएको विषयलाई लिएर मजाक उडाए। मिट रोम्नी एक मात्र यस्ता रिपब्लिकन सिनेटर थिए जसले ट्रम्प विरुद्धको महाअभियोगको समर्थनमा मतदान गरेका थिए। डोनाल्ड ट्रम्प लगातार ती अमेरिकी संस्थाहरूमाथि आक्रमण गरिरहेका छन् जो यस सङ्कटसँग लड्न सबैभन्दा अग्रमोर्चामा थिए। जुन दिन ट्रम्पले राष्ट्रपति पदको मञ्चमा उभिएर अमेरिकाको सबैभन्दा कडा ट्राभल एडभाइजरी जारी गरेका थिए र अमेरिकी नागरिकहरूलाई अन्तर्राष्ट्रिय यात्रा नगर्न भनेका थिए, सोही दिन उनले आफ्नो विदेश विभागलाई असीम शक्ति भएको खुफिया सामर्थ्यसहितको विभाग भनेका थिए। तथ्याङ्क र रेटिङमा ट्रम्पको विशेष रुचि यस्तो छ कि उनी यसका लागि कुनै पनि स्तरमा जान सक्छन्। कोरोना भाइरसको मामिलाको कुरा गर्ने हो भने उनले पश्चिमी तटमा आएर बस्ने अनुमति माग्ने एक क्रुज सिपलाई त्यसको अनुमति दिएनन् र भने, मलाई तथ्याङ्क मनपर्छ, चाहे त्यो कुनै पनि प्रकारको होस्, तर हामी यसका लागि कुनै जहाजको जिम्मेवारी लिन सक्दैनौँ किनकि त्यो हाम्रो गल्ती थिएन। यसकारण कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 2 गुणा बढी पनि भए। प्रचारको लालचमा ट्रम्प यति बाध्य हुन्छन् कि उनी जे पनि बोलिदिन्छन्। अब कोरोना भाइरसको उपचारलाई नै लिनुहोस्। ट्रम्पले हाइड्रोक्सी टेक्नोलोजिक्विल र एजिथ्रोमाइसिनलाई मिलाएर आफूहरूले औषधि इतिहासमा सबैभन्दा ठूलो गेम च्यालेन्जको आविष्कार गरेको बताएका थिए र ट्रम्पले यस्तो दाबी त्यति बेला गरे जब स्वास्थ्य अधिकारी उनलाई मानिसहरूलाई कुनै झुटो आशामा बाँच्नबाट जोगिन सल्लाह दिएका थिए। खासमा ट्रम्प आत्मरतिमा रमाउने मान्छे पनि हुन्। उनीहरूसँग समवेदना त ट्रम्पलाई टाढाबाट पनि छोडेर गएको छैन। जो मानिसहरूले आफ्नो परिवारका सदस्यहरूलाई गुमाएका छन् उनका लागि समवेदनाका दुई शब्द बोल्नुको सट्टा, उनीहरूको हौसला बढाउनुको सट्टा, यस सङ्कटको सामना गरिरहेका स्वास्थ्यकर्मीहरूको प्रशंसा गर्नुको सट्टा ट्रम्पले व्हाइट हाउसमा जब पत्रकार सम्मेलन गर्छन् सुरुमा आफ्नो प्रशंसा गर्दै आएका छन्। जब ट्रम्प बोलिसक्छन् उनका विश्वासपात्र अथवा उपराष्ट्रपति माइक पेन्स राष्ट्रपतिको शानमा प्रशंसा गर्छन्। गएका 3 वर्षमा माइक पेन्सले ट्रम्पको प्रशंसा यसरी गर्न सिकेका छन् कि मानव उनी दरबारीय कवि हुन् जसले राजाको शानमा कविता रचना गर्न महारत हासिल गरेका छन् अथवा प्राप्त गरेका छन्। ट्रम्पको व्हाइट हाउसमा हुने पत्रकार सम्मेलन देखेर यस्तो लाग्छ तपाईँ अमेरिकामा नभएर उत्तर कोरियामा हुनुहुन्छ, जहाँ तानाशाहको चाप्लुसी गर्नु अनिवार्य जस्तै छ। उनलाई देखेर यस्तो लाग्छ ट्रम्पको आत्ममुग्नताको वासनालाई बुझ्न सक्नु करिब करिब असम्भव जस्तै छ। ट्रम्पले आफूलाई युद्धको अवस्थाको राष्ट्रपति भने पनि तर उनको गतिविधि र मानिसहरूलाई फ्रान्सका राजा लुइस चौधौंको स्मरण गराउँछ, जो ठाटबाट र शानसँग बस्थ्यो र आफ्नो शरीर शक्तिको अथवा शक्तिको समुद्रमा पौडी खेलिरहन्थ्यो। फेरि विदेशी मानिसहरूप्रति ट्रम्पको घृणा जगजाहेर छ। यो घृणा त सधैँ ट्रम्पको राजनीतिक कारोबारको अटुट अङ्ग जस्तै बनिसकेको छ। उनी कोरोना भाइरसलाई एक पटक होइन पटक पटक चाइनिज भाइरस भन्छन्। ठिकै त्यस्तै गरी जस्तो सन् 2016 को चुनावमा अमेरिकी औद्योगिक साम्राज्यलाई समाप्त गर्न चीन र मेक्सिकोका आप्रवासीलाई जिम्मेवार मान्थे, त्यसै गरी कोरोना भाइरसको प्रकोपका लागि चीनलाई जिम्मेवार ठहर गरिरहेका छन्, किनकि उनी यसको चुनावी फाइदा लिएर फेरि राष्ट्रपति चुनाव जित्न चाहन्छन्। आर्थिक मामिलामा उनको व्यवस्थापन क्षमता सार्वजनिक स्वास्थ्यको विषयमा ठिक उल्टो धेरै अविश्वासिलो अथवा विश्वास लाग्छ। पहिलाका आर्थिक झड्काहरू खास गरेर 2008 को आर्थिक मन्दीको एक ठूलो पाठ थियो। सुरुदेखि नै कदम चाल्नुपर्छ, ट्रम्प यस्तो गर्ने प्रयास गरिरहेका छन्, तर यहाँ पनि उनलाई बेन्चमै धेरै लागेका छन् र रोक्न खोजिएको छ। कोरोना सङ्कटसँग लड्नका लागि जुन आर्थिक प्याकेजको घोषणा गरिएको छ त्यसको तथ्याङ्कमा उनले घोलमेल गरेर निकै बढाइ चढाइ गरेर पेश गरिरहेका छन्, किनकि यी तथ्याङ्क भन्ने सुन्नेमा निकै ठुलो लाग्थे, त्यसैले उनले यसलाई संसारको आष्टौं आश्चर्य भन्न भ्याएका छन्।
डोनाल्ड ट्रम्प हरेक जटिल विषयको साधारण समाधान मन पराउँछन्। उनले चीनबाट आउने मानिसहरूका लागि अमेरिकाको सीमाहरू बन्द गरिदिए, जसलाई एक सुझबुझपूर्ण निर्णय भन्नुपर्छ। तर कोरोना भाइरसको प्रकोपको सामना गर्नका लागि बहुआयामिक र दूरगामी रणनीतिको आवश्यकता थियो, जो सायद ट्रम्पको विवेकभन्दा बाहिरको कुरा हो। उनको शासनकाल सधैँदेखि आज र अहिले नै बाँच्नेहरूको किसिमको रहेको छ। ट्रम्पको प्रशासनमा त्यो क्षमता छैन कि उनी सार्वजनिक स्वास्थ्यहरूको त्यति ठूलो चुनौती र आर्थिक सङ्कट समक्ष जुझ्न सकोस्, जबकि यी दुवै चुनौती उनले बचेको शासनकालमा चुनौती बनिरहनेछन्, चाहे उनी आगामी 10 महिनासम्म राष्ट्रपति हुन् वा फेरि 4 वर्षका लागि राष्ट्रपतिमा निर्वाचित बनुन्। डोनाल्ड ट्रम्पको शासनकाल सधैँ आफ्नै मनअनुसार माहौल बनाउनमा विश्वास राख्ने खालको छ। वास्तविकतामा कुनै प्रगति नभए पनि उत्तर कोरियाका नेता किम जोङ उनसँगको परमाणु वार्ता यसको सबैभन्दा राम्रो उदाहरण हो। तर ट्रम्पले बुझ्नुपर्छ, यस्ता विषय एक जादुगर जस्तै चुट्की वा कुनै प्रचारबाजी मार्केटिङको प्रतिभा यहाँ काम आउँदैन। त्यो एक राष्ट्रिय आपतकाल हो, जस्तो कि अन्य केही विशेषज्ञहरूले भनिरहेका छन्। यसलाई ट्विट गरेर मात्र हल गर्न सकिँदैन, यसलाई मात्र प्रचारको भरमा पार लगाउन सकिँदैन, जसको केवल मानिसहरूलाई लोभ्याउने नामाङ्कन गर्दैमा केही हुँदैन। तथ्याङ्कको वास्तविकता लुकाउन सकिँदैन र ती तथ्याङ्क हुन् मृत्यु हुने अमेरिकी नागरिकहरूको सङ्ख्यामा लगातार बढिरहनु। अब यो सङ्कटबाट अमेरिका के जानकार भयो र के गर्न खोज्दैछ? हामीले यो सङ्कटले अमेरिकाको बारेमा के जानकारी पायौँ? सबैभन्दा पहिला त हामीले के थाहा पायौँ कि यो एक राम्रो देश हो र यसको पहिचान अचानक बनेको होइन। अमेरिका सधैँदेखि यस्तै रहेको छ। सेप्टेम्बर 11 को आतंकवादी आक्रमणमा जस्तै हामी एक पटक फेरि कुनै सङ्कटको सामना गर्न पहिलो मोर्चाको योद्धाहरूको रूपमा निस्वार्थ भाव र बहादुरी देख्न चाहन्छौँ। Nurse, doctor, medical support staff, ambulance चालक सबै सबै त्यही जनहितको कदर अनुसार काम गर्न पुगेका छन्। ठिक त्यस्तै गरी जस्तै भलाइको भावना देखाउँदै फायर ब्रिगेडका कर्मचारीहरूले देखाएका थिए। जब न्युयोर्कको ट्विन टावरमा आतंकवादी आक्रमणपछि आगो निभाउन र मानिसहरूले त्यो सहयोगको लागि लागि परेका थिए। हामीले एकपटक फेरि विद्यालयको चतुराई र सृजनात्मक देख्यौँ, जो बिना एक क्षण गुमाएका हरेक छात्रहरूलाई दूरस्थ शिक्षा दिइरहेका छन् र अनलाइन सञ्चार माध्यमहरूबाट बालबालिकालाई पढाउने काम जारी राखेका छन्। हामीले केही फरक अमेरिकीहरूको गतिविधिलाई अपवादको रूपमा पनि देख्यौँ, जसले हाम्रो शिर लाजले झुकाएको छ। जुन प्रकारको बन्दुकहरूको पसल अगाडि लामो लाइन देखिन्थ्यो, हतियारको अनलाइन बिक्रीमा जुन किसिमको वृद्धि भयो, MA1.com को बिक्री 70% बढ्यो। केही इसाई कट्टरपन्थीहरूले यस महामारीबाट संक्रमण हुने कुरा अस्वीकार गरे। अर्कसास राज्यमा एक पादरीले यो कुनै भाइरस नभएको पुष्टि गर्ने प्रयास गरे। उनले भने आफू कहाँ आउने श्रद्धालु जमिन जिब्रोले चाट्न तयार रहेको पनि बताए। एकपटक फेरि विकसित देशका बासिन्दाका अगाडि उही पुरानो प्रश्न उभिएको छ, संसारको सबैभन्दा धनी मुलुकका नागरिकहरूका लागि कुनै सार्वजनिक स्वास्थ्य व्यवस्था किन छैन? ओबामा केयर बिल पास भएपछि पनि 10 वर्षपछि हालसम्म 2.5 करोड अमेरिकी नागरिकहरूको स्वास्थ्य बीमा गरिएको छैन। यो सङ्कट विरुद्ध एकजुट हुनुपर्ने बेला अमेरिकी जनतालाई यो अनुभव भइरहेको छ कि उनीहरू त गएका केही दशकदेखि राजनीतिक सोसल डिस्टेन्सिङको पालना गरिरहेका छन्। अमेरिकी कट्टरपन्थीहरू र उदारवादी समूहका मानिस झुन्डको जस्तै आफ्नो आफ्नो जस्तै विचारधारा मान्ने समुदायको नजिकै बस्दै आएका छन्। यसको कारण उनीहरूले आफ्नो भन्दा फरक वा विरोधी राजनीतिक विचारधारा भएका साथीहरूसँगै बस्न पनि ठिक मानेनन्। अब विभाजित हुँदै गरेको अमेरिकी समाजको बारेमा थोरै चर्चा गरौँ। एकपटक फेरि हाम्रो अगाडि उही दुई ध्रुवीय बाँडिएको अमेरिकी समाज छ। यस सङ्कटलाई लिएर पनि हामीलाई अमेरिकामा उही कबिलावाला प्रक्रिया देखिएको छ जसमा हामी पहिला पनि रहेका थियौँ। आज पनि रिपब्लिकन पार्टीका समर्थक यही मान्छन् कि कोरोना भाइरसको सङ्कटलाई बढाएर पेश गरिएको छ। उता यस्तै सोच्ने डेमोक्रेटिक पार्टीका सदस्यहरूको सङ्ख्या रिपब्लिकनका तुलनामा आधा भन्दा पनि कम छ। रिपब्लिकन पार्टीका समर्थक 2/3 अमेरिकी नागरिकलाई राष्ट्रपतिबाट प्राप्त हुने जानकारीका कुरा विश्वास छ। यता डेमोक्रेटिक पार्टीका समर्थक यस्ता मात्र 8% अमेरिकी नागरिक छन् जो ट्रम्पको कुरामा विश्वास गर्छन्। जस्तो कि रेडवेन जोन्स किङले ठूलो निराशाका साथ वासिङटन पोस्टसँग भने, तपाईँ राजनीतिक रूपमा रूढिवादी क्षेत्रको कुरा गर्ने हो भने त ती मानिसहरू आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्ने कुरा मान्दैनन्। उनीहरू त यो सोच्छन् कि यो त उदारवाद हो जो उनीहरूको ढोका अगाडि उभिएको छ। यहाँसम्म कि जब 23 मार्चमा सीडीसीले 21.4 करोड अमेरिकी नागरिक कोरोना भाइरस संक्रमित हुन सक्ने आशंका गरेको थियो, त्यो बेला दक्षिणपन्थी वेबसाइट the फेडरलिस्टका संस्थापक सान डेभिसले ट्विट गरे, कर्पोरेट राजनीतिक मिडिया तपाईहरुसँग घृणा गर्छ, उनीहरू त्यो देशलाई घृणा गर्छन् र उनीहरू तबसम्म रोकिने छैनन् जबसम्म उनीहरू सत्तामा आउने छैनन्। यदि यसको अर्थ के हो भने डरको त्यस्तो माहौल बनाउने जसले अर्थव्यवस्था समाप्त होस् र उनीहरूलाई त्यो पनि स्वीकार छ कि उनीहरू त्यो कम्युनिस्ट देशको इसारामा यो सबै गरिरहेका छन् जहाँबाट यो सङ्कटको सुरुवात भएको छ अथवा चीनबाट। अब डोनाल्ड ट्रम्पको लोकप्रियता कहाँ छ? कोरोना भाइरसको यस सङ्कटका अगाडि अमेरिकी कुन किसिमले विभाजित छ भन्ने कुराको उदाहरण हो हालैको ग्यालप पोल। यसका अनुसार रिपब्लिकन पार्टीका 94% समर्थक यस सङ्कटसँग लड्न ट्रम्प प्रशासनको तयारीसँग पूर्ण रूपमा असन्तुष्ट छन्। मात्र 27% डेमोक्रेटिक समर्थकहरूलाई डोनाल्ड ट्रम्पको कोरोना भाइरससँग लड्ने तरिकामा विश्वास छ, तर कुल मिलाएर हरेक 10 वा 6 नागरिक यो मामिलामा ट्रम्पसँगै छन्। जसले आज पनि ट्रम्पको लोकप्रियताको रेङ्किङ 49% छ, जो उनको शासनकालको उच्च लोकप्रियताको अवस्थाको बराबर हो भन्नेहरू पनि छन्। यसअघि सङ्कटमा पनि आम अमेरिकी नागरिक राष्ट्रपतिको समर्थनमा थिए। डोनाल्ड ट्रम्प निकै विभाजनकारी नेताका रूपमा चिनिन्छन्। 11 सेप्टेम्बरको आक्रमणपछि जर्ज डब्लु बुशको लोकप्रियता 90% भन्दा बढी थियो। अमेरिकाको राजनीतिक भूगोल रातो र निलो प्रान्तवादी विभाजनका रूपमा प्रष्ट देखिएको छ र यस राजनीतिक विभाजनबाट यो तय हुन्छ कि कुन पार्टीका समर्थकहरूलाई कोरोना भाइरसको संक्रमण हुने जोखिम धेरै छ। डेमोक्रेटिक पार्टीका समर्थक आम रूपमा सहरी क्षेत्रमा धेरै छन्। डेमोक्रेटिक समर्थक घना बस्तीहरूले उनीहरूबीच संक्रमणको खतरा बढाइरहेको छ। उता रिपब्लिकन पार्टीका समर्थक कम घना बस्तीमा छन् जहाँ भाइरसको प्रकोप त्यति भयङ्कर छैन। अथवा यस महामारीका समयमा पनि अमेरिकाको राजनीतिक ध्रुवीकरण देखिएको छ। ब्लू अमेरिका एन्ड डेमोक्रेटिक पार्टीको समर्थन रहेको राज्यमा ट्रम्प प्रशासनबाट धेरै आफै आफ्नो राज्यको सरकारबाट धेरै राम्रो नेतृत्वको अपेक्षा गरिएको छ। डेमोक्रेटिक पार्टीका गभर्नरबाट, जस्तो कि न्युयोर्कका गभर्नरबाट उनीहरूलाई धेरै विश्वास छ। हामीले यो खबर बीबीसी सेवाबाट प्रस्तुत गरेका हौँ। खबर तपाईँलाई कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्कार गर्नुहोला। धन्यवाद, नमस्कार गर्नुहोला। धन्यवाद।